Welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आराम एकदम फिट एन्ड फाइन छु। कस्तो यो उकालो चढ्दा, जहिले यो उकालो चढ्दा त्यस्तै हुन्छ क्या, च्या च्या फ्या फ्या। साथीकोमा अस्तिको दिन आएको थिएँ, अनि आज टक्क लगाएर आज चाहिँ घर जाँदै गरेको। झापादेखि आएदेखि त साथीकोमा बसेको बसेको पर गेम खेल्नु गएको थियो, गेम खेल्नु गएदेखि आए पनि यता साथीकोमा हिजो रोपै थियो। त्यही हो। अनि भिडियो खासै खासै मेरो भिडियो चाहिँ युट्युबमा आइरहेको छैन, अब चाहिँ आउँछ कि भन्ने आश छ। मलाई पनि हल्का यतिखेर त भ्लग बनाउन अल्छी लाग्न थालेको छ, के हो के हो, जस जहाँ गरे पहिलाको जस्तै जस जहाँ गरे पो हरेछ कि। त्यही नै अनि यता म तान्सोकोदेखि टक्क लगाएर ल अब चाहिँ घर जान। यो उकालो क्या, यो उकालो चढ्नु मलाई आउन चाहिँ साथीकोमा आउन चाहिँ मन लाग्छ, तर पनि यो उकालोले गर्दा चाहिँ सोचेर आउनुपर्छ। त्यही नै अब यो उकालोमा कसम यस्तो माथिसम्म उकालो छ, फेरि घरको छेउसम्म उकालो छ क्या, अलिकति तेर्स्यो अनि मात्र। आमामामा। साथीको लागि जे पनि गर्ने मान्छे क्या म चाहिँ। लु यो उकालो नभनी आउँदा त ओह्रालो छ, जाँदै भारी साथीको लुगा फेरि धोइदिनु पर्ने मैले, अनि टक्क लगाएर त्यो लुगा धोइदिनुको लागि चाहिँ म चाहिँ जाँदैछु। फाइनली लुगासुगा धोइसकेर चाहिँ यसो बिरामी छु, त्यही भएर दबाई लिन जाने गरेको। त्यस्तो खतरा बिरामी छैन, हिजो चाहिँ खतरै बिरामी थियो, हिजो त डेन्जरै बिरामी थिएँ। आज त त्यस्तो साह्रो बिरामी होइन, तर पनि दबाई चाहिँ लिइराख्नु न, अब चाहिँ फेरि भिजिन्छ यताउति भयो भने पानी पर्छ, भिजेपछि हल्का ज्वरो सोरो आउँछ, ज्वरो सोरो आइसकेपछि दबाई लिनु जाँदै गरेको तल हेल्थ पोस्टमा। हेल्थ पोस्ट त निकै अलिक टाढै पो छ, म देखिनँ। अनि तब त्यहाँनिर चाहिँ म जाँदै गरेको, अब भनौँ न जे होस् दबाई चाहिँ लिएर आएको छु म भनेर चाहिँ। अनि फाइनली मकै सकेहरू पनि हन्ठान्ने बेला भइसकेछ, अब भोलितिर होला त्यो चाहिँ। यसो माथितिर हेर्दा त मकै सकै हन्ठान्ने बेला भइसक्यो रहेछ, के गर्नु तर अब यति छिटो नहाल्नु होला। मकैहरू हरियो खाने बेला टक्क बारीको मकैहरू, खेतको मकैहरू हन्ठानियो, खेतको मकै चाखियो, अब बारीको मकैहरू पनि यसो कहिले यसो चाखदिउँ न भनेर चाहिँ अब चाख्नुपर्छ। अनि सो फाइनली म चाहिँ गाउँ आइपुगेँ नि त, झापा गएको थिएँ है, तपाईँहरूले के अपलोड पनि दिइनँ, सरी त्यसको लागि चाहिँ। म चाहिँ अहिले झापा आइसकेँ, ए के हो सरी गाउँ आइपुगेँ, आइसकेँ र आइसकेर चाहिँ आज घर आएँ। झापादेखि आएँ, एक दिन घरमा निस्केँ झलक्कै, त्यहाँदेखि फेरि पारी साथीहरूकोमा गएँ, साथीहरूकोदेखि आज आएँ। अब आज होइन फेरि भोलि जान्छु मलाई, भोलि घुम्न प्लस समथिङ त्यो के थाहा छैन, तर घुम्न चाहिँ भन्दै थियो नि, अब घुम्न के के हुन्छ त्यो चाहिँ मलाई पनि थाहा छैन है। त्यही हो। अनि उफ, भोलि के हुन्छ, भोलिको अपलोड तपाईँहरूलाई पनि दिइ नै हाल्छु। हन्ट हुन्छ कि अब घुम्न हुन्छ त्यो चाहिँ थाहा छैन, त्यही नै हो। अब पानी पर्ला पर्ला जस्तो छ है, टक्क एक 12:30 बजीको मौसम यस्तो छ। लुगा धोइराखेको झिक्छु, अब सुक्छ कि सुक्दैन, भोलि घुम्न जाँदाखेरि लाउने भन्दै थियो। अब साथी नभ्याएर धोइदिएको, साथी अब भ्याएन अनि मैले धोइदिएको नि त। अब साथीभाइमा चाहिँ त्यो मजा हो क्या, उसले नभ्याउँदा मैले नभ्याउँदा उसले, उसले नभ्याउँदा मैले, हामी चाहिँ त्यस्तो साथी है। तपाईँहरू चाहिँ कस्तो साथी मेन्सन गर्नुहोस्, तपाईँहरू चाहिँ कतिको मिल्नुहुन्छ साथीभाइमा, कतिको माया के, कतिको केयरिङ गर्नुहुन्छ नि त त्यो तपाईँहरूमा। सो फाइनली आज चाहिँ हामी घुम्न जाँदैछौँ। हामी घुम्न जाने ठाउँ कता अरे केटा हो?
स्याउको बोटमा।
स्याउको बोटमा। त्यो ठाउँको नाम चाहिँ के भयो?
पौवा।
पौवा भन्ज्याङ जाँदैछौँ, स्याउ चोर्ने भरे देखाउँछु तपाईँहरूलाई।
स्याउ चोर्नु हो, स्याउ चोर्नु।
अनि यही सबैजना केटाहरू छ है, हिरो हिरो भएर आमा कहिले कहिले त कस्तो टेन्सन लाग्छ है आफ्नो साथीहरू हिरो भएको देख्दा त। यता पनि हिरो छ, यता पनि
आफ्नो जिएफ उडाइदिन्छ भन्ने डर लाग्छ।
टेन्सन लाग्छ। फेरि अब कतिजना केटीहरू छ्या, तर यस्तै छ, जे होस् जे जसो भए पनि आज पानी नपरोस्।
गाडी देखान हौ, उनीहरू
आज पानी पऱ्यो भने फेरि माथि फेरि त्यस्तै छ, बाटोहरू नराम्रो छ नि त, अनि त्यसले गर्दा आज पानी नपरोस् भनेको।
लास्ट कन्डिसन थियो क्या अब।
पानी पऱ्यो भने फेरि कस्तो हुन्छ भन्दा, कस्तो हुन्छ भने पानी पऱ्यो भने ल्याङ हुन्छ, घामबाट चाहिँ आएर चाहिँ
पानी पऱ्यो भने एकदम एकदम जाडो हुन्छ, त्यति हो।
त्यही नै हो। पानी पऱ्यो भने चाहिँ त्यस्तो अब उयो हुन्छ क्या, नराम्रो भिजिन्छ, लुगाहरू पनि त्यस्तो खासै पुगेको छुइनँ अनि गनाउँछ। त्यही नै। फाइनली हामी चाहिँ अहिले जाँदैछौँ माथि, जिजु म अनि पछाडि तिनजना आउँदैछ बाइकमा। अब चाहिँ हामी माथि कहाँ भयो, मैले त बिर्सिहालेँ ठाउँ त।
पौवा।
पौवा सार्ता भन, पौवा मात्र भयो, पौवा भन्ज्याङ, पौवा भन्ज्याङ चाहिँ हामी जाँदैछौँ टक्क लगाएर अब घुम्न। कहिले कहिले त साथीभाइहरूसँग घुम्न पनि पर्छ भनेर। यता पछाडि देख्दै हुनुहुन्छ होला, साउन्डहरू चाहिँ आएको छ कि छैन है।
नअघि नयाँ चला।
फेरि साथी त्यस्तो खतरा राइडर त होइन, तर पनि ठिक ठिकैको, तर पनि कुदाउँछ, खत्रै कुदाउँछ होइन साथी, डेन्जर पनि फेरि कुदाउने त।
त्यही नै हो। अब माथि पुगेपछि देखाउनु पर्छ, हरियो भएको छ होला किनभने अब बर्खा पनि त टक्क लगाएर है। यस्तै छ है हाम्रो चाहिँ साधुटार बल्ल कति लाग्यो हामी यहाँ पुग्नुको लागि।
एक भिडियो हान्नु पऱ्यो।
अनि सो हामी चाहिँ खाजा साजा एक्सट्रिम सेक्सट्रिममा टक्क जाडोमा माथि जाडो माथि यस्तो ल्याएर हामी चाहिँ खाँदैछौँ साथीहरूसँग।
टाँसेर खाने ल्याउनु पर्ने यता मलाई जाडो छ है, जाडो छ, काले भयो होइन।
यो चाहिँ तेरो कतिचोटिहरू यहाँ आएको, कतिचोटिहरू तेरो?
4 यस्तो छ है गाइज।
मेरो चाहिँ फर्स्टचोटि हो, तर जस राम्रो रहेछ। जारी फिल्महरू पनि यहीँ भएको होइन, धेरैवटा फिल्महरू सुट भएको केटाहरूले टक्क टक्क भिडियो छ, भ्यू चाहिँ अति दामी छ। अनि चाहिँ हामी चाहिँ खाजा खान लगाएको, भोक लागिरहेको छ, स्टोनले फेस्टनले च्यापिरहेको छ। त्यही नै भने हरियाली चाहिँ पछाडि तर टक्क आमामामा यस्तै छ। यो खोल त है, एक हातले खट्टै गर्दै त, एक हातले त यहाँ त्यो लड्यो कसको।
काभ्रेली सम्धि, काभ्रेली सम्धि।
यस्तै छ सबैको हातमा है। यता न यस्तो गरौँ न सबै भयो थम्बनेलको लागि दामी। यता यस्तो गरौँ न कान्छा मिङ्सो ल
त कचाकुचुक भएको भएको छ अनि राम्रो हाले
घाँटी दुखेको माथि।
पकाएर खाने त काँचो खानेको कस्तो गिजी रहेछ छिमेला त जस्तो के गर्नु
अब घुम्न जान आँटेको, म चाहिँ घुमघाम हल्का फोटोसोटो पिरो भयो, आँसु पनि आयो आँखाबाट। केटाहरू फोटो खिच्दा छैन, पछाडि चाहिँ भुइँ जति दामी थिएन।
भयो।
ए केटा कस्तो लाग्यो अनि तिमीहरूलाई साधुटार चाहिँ है बबाल? केटाहरू आफ्नो आफ्नो तालमा चाहिँ फोटोसोटो खिच्दै, अनि म चाहिँ आफ्नो तालमा भ्लग बनाउँदै। मलाई चाहिँ तर के बबाल यहाँ के बबाल लाग्यो भन्दा चाहिँ यहाँको चाहिँ मलाई बबाल चाहिँ यो पोखरी लाग्यो क्या बिचमा। यता यता त्यता डाँडाहरू छ अनि यता यस्तोहरू छ टक्क यहाँ बिचमा चाहिँ क्या। पहिला अरू दाइहरूको भ्लगमा पनि देख्थेँ, जस यो ठाउँ चाहिँ आउने नै अति पहिलादेखि आउने सोच गरेको थिएँ, अब आज आएँ नि त खुसी लाग्यो। जस राम्रो लाग्यो। यो पोखरी हो क्या, यो पोखरी चाहिँ दामी लाग्छ मलाई। जस यता पर परै हरियाली टक्क आमामामा है। यो पोखरी चाहिँ पोखरी छ अनि यहाँ घर दामी छ, टक्कै दामी यस्तै छ। अब साधुटार आउने सोच गरियो, बिउहरू यता परको पनि यस्तै छ है, देख्न सक्नुहुन्छ। दामी छ है, दामी दामी अति दामी। हरियालीको टाइममा फेरि यस्तै हो। तपाईँहरू पनि आउनु सक्नुहुन्छ हाम्रो पाँचथरको साधुटारमा। मलाई चाहिँ राम्रो लाग्यो, तपाईँहरूलाई पनि राम्रो लाग्नेछ होला, त्यही नै हो। अनि यता परतिरको भ्यू चाहिँ हेर्नु न कस्तो दामी भएको क्या। झन् अब यो मेरो फोनले त यस्तो आयो, झन् आँखाको क्याप्सनले चाहिँ कस्तो दिइरहेछ होला। हावा पनि जाडो पनि हावा पनि आमा। फेरि माथि पनि जान सोच गरेर अलिक माथि के भयो थाहा छैन, केटाहरूले लान्छ मलाई आज, केटाहरूले मलाई घुमाउँछ। त्यही नै हो मेरो केटाहरूसँग चाहिँ। तर पहिलोचोटि आएको यिनीहरूसँग चाहिँ पहिलोचोटि आएको। सबै आफ्नो तालमा ह्यान्डसम हुनुको लागि भरे भरे सबैको फेसबुकमा चाहिँ उयो आउने हुन्छ क्या, स्टोरी आउँछ क्या, त्यही हो। अनि यतापट्टि पनि टक्क। अनि तपाईँहरू आउनुहुन्छ यदि आएर घुमघाम गरेर के गर्नुहुन्छ भने यसरी फोहोर मैला चाहिँ नगरिदिनु होला, किनभने सबै हाम्रो लागि हो। डस्टबिन चाहिँ छैन रहेछ, तर पनि टक्क खाएर एक ठाउँ यहाँ बाल्ने ठाउँ रहेछ, बाल्ने। अनि मलाई चाहिँ के लाग्यो भने यतातिर चाहिँ यस्तो छ क्या, अब यहाँ अब कस्तो यस्तो फोहोरहरू छ, यस्तो फोहोरहरू छ यहाँ चाहिँ। अनि यति साह्रो फोहोर चाहिँ नगरिदिनु होला है, जताततै जताततै फोहोर छ, ए यता फोहोर छ। अनि मलाई चाहिँ के चाहिँ त नबुझेको भन्दा चाहिँ यहाँनिर सिसा फुटाएको छ कि, टक्क यसरी सिसाहरू फुटाउनु भयो भने चाहिँ सबैलाई हामीलाई नै घाटो औ। यहाँ यहाँनिर चाहिँ सिसाहरू फुटाएको छ क्या, मलाई फोहोर छ, फोहोर चाहिँ यसरी फोहोर नगरिदिनु होला। यता पर जाउँ न, पुगेको छैन म चाहिँ। यतातिर कस्तो छ जस आज चाहिँ जम्मै यहाँ जम्मै छ, यहाँ चाहिँ देखाउने हो भ्लगमा के कस्तो छ भनेर चाहिँ। अनि यी सल्लाहको बोटहरू पनि, यो चाहिँ के को बोट हो थाहा भएन, तर पनि यो त सानो मन्दिर रहेछ। यस्तै हो, जे होस् आइयो, खुसी लाग्यो मलाई। साधुटार पहिलादेखि आउने, पाँचथरको त अति चलेको हो नि त साधुटार भन्ने त। यहाँ त धेरैवटा फिल्मको सुटहरू पनि गरेको, अनि अब आइएको थिएन। यहाँ सानो मन्दिर रहेछ, जस्ट ढोकिदिउँ न त। अनि अब पहिलादेखि नै आउने सोच गरेको, अब एक्कासी साथीहरूले यहाँनिर जाउँ भन्दा त जससँग क्या म त अस्तिको दिनै सोच गरेको। अब जस एकछिन चाहिँ हामी अब घुमिन्छ होला गाउँ बसिन्जेल चाहिँ। यतातिर त यस्तै रहेछ, यहाँ चाहिँ हल्का एक दुईवटा च्यानोहरू पनि रहेछ। यता पारि चाहिँ के ठाउँ हो त्यो चाहिँ थाहा भएन, कसैलाई थाहा छैन कमेन्ट गरिदिने। यता कता यता कता हो, पाँचथरै भए पनि मलाई चाहिँ केही थाहा छैन पाँचथरको बारेमा चाहिँ, को ठाउँहरूको बारेमा चाहिँ। ए यहाँ चिजहरूको च्यानहरू रहेछ है, यस दामी छ यो चाहिँ।
रुख चाहिँ हेर्नु न क्या दामी हो त। माथि हाम्रो लप्रे कुटीतिर पनि यस्तो खालको रुखहरू हुन्छ, तर यो रुखको नाम चाहिँ मलाई खासै मुखमा आएन, थाहा पनि भएन। भ्यूहरू चाहिँ हेर्नु न टक्क लगाएर दामी लाग्यो मलाई चाहिँ। यता अब यहाँ आएर घुम्नु नै मलाई चाहिँ बेस्ट लाग्यो है। अनि के भन्नु त है, खासै खासै मेरो युट्युबमा भिडियो बनाएको छैन, जो सालुटार आएको भिडियो आयो, दामी लाग्यो। फाइनली अब चाहिँ हामी सालुटार छोड्न लागेको। अब चाहिँ माथि कहाँ पो अब जाने ठाउँ त?
अब भनेको apple tree, apple tree, apple tree.
Apple tree, apple tree अब भाइरल के अरे Viral ट्रीमा चाहिँ जाँदैछौँ अब चाहिँ हामी केटाहरूसँग।
Yes, viral tree, viral tree.
तर दामी छ है सालुटार पनि, बबाल लाग्यो चाहिँ।
मणिकुची।
ल दामी दामी दामी, हेमसम हेमसम सबैजना एउटै एउटै कलरमा, म त सेतो मान्छे कालो भए पनि।
एकदम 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 सब्सक्राइब हानिदिनु पर्यो, लाइक सेयर कमेन्ट।
आन लिम्बूलाई भन न।
जति सक्दो एक महिनाभित्रमा 10,000 के सब्सक्राइबर चाहिँ पुग्नु पर्यो हाम्रो आन सरकोमा।
ल दामी। अब चाहिँ ल हामी जाँदै गरेको है। दामी दामी ठाउँहरू छ।
सल्लाहहरू
सल्लाहहरू त अनि देखाउनै पऱ्यो नि। भ्यूहरू चाहिँ दामी छ है, दामी। त्यो पोखरी चाहिँ टक्क यो चाहिँ सुके पोखरी, पोखरी नै सुकेको रहेछ। अनि हामी सुके पोखरी राखेकोलाई कमल फुलहरू टक्क दामी छ है। हामी चाहिँ तल भाइरल ट्री चाहिँ त्यो जोतको लागेर यता आएको है। ए केटाहरू दामी छ है। अब यो हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्म हो। अनि यहाँदेखि चाहिँ अब घर जानु लागेको। दामी छ, दामी छ। यस यो पनि राम्रो रहेछ, पहिलोचोटि आएको नि त, टक्क दामी छ केटाहरू। फोटोसुट हान्दैछन्, बाइकहरू घुमाउँदैछ कसैले। पोखरी, यो पोखरी यस्तै छ।
आएपछि त राम्रो फोटो खिच्नुपर्छ ल।
यी राम्रो राम्रो फोटो भन्दैछ नि,
ब्रेकअप भएको छ होइन, टक्क नयाँ चिक्स पक्रिने गरी।
ब्रेकअप भएको छ भन्दै फोटो खिच्नेहरू। त्यही हो। अब चाहिँ डाइरेक्ट घर होइन, अब चाहिँ हामी डाइरेक्ट घर जाने। तलै भ्लग चाहिँ तल इन्ड गर्नुपर्छ, त्यही नै हो। अनि कस्तो लाग्यो हामी आजको हाम्रो घुमाइ? धेरै घुमियो नि जिक्स, यता त्यता यता त्यता हानेर घरहरू चाहिँ क्या दामी दामी छ त। लेक हो नि त, घर त यत्तिको दामी त भइ नै हाल्छ क्या।
सेतो बनाएर खिचिदिउँ।
ए दामी गरी टक्क है। यस्तो चाहिँ हामी घर जानु फिर्किँदै गरेको यहाँ अति राम्रो ठाउँ लागेर चाहिँ यहाँ बसेकै फोटो खिच्नुको लागि। हरियाली टक्क पछाडिको भ्यू चाहिँ क्या दामी हो क्या। तर यो रुखहरूले छेकिरहेको छ उयो क्या दामी ठाउँ छ क्या। अनि मलाई चाहिँ मनपर्छ यो, सही छ ठाउँ चाहिँ। यहाँतिर यो हरियाली क्या टक्क यहाँ आएर चाहिँ यसो बसेर खाने साने अनि टक्क क्याम्पहरू गर्नुको लागि चाहिँ अति बबाल छ यो ठाउँ चाहिँ। त्यस्तोको लागि चाहिँ बनिएको यो ठाउँ दामी छ, दामी छ, अति बबाल छ। मलाई चाहिँ राम्रो लाग्यो। तपाईँहरू पनि आउनु होला टक्क लाएर है, राम्रो छ। यस क्या दामी लाग्यो मलाई चाहिँ टक्क एक राउन्ड हानिदिउँ नि त। यस्तो राम्रो ठाउँमा आउनु पाउँदा त है स्वर्ग हो। साथीहरूसँग आइयो, त्यस खुसी लाग्यो। हेर्नु त ल, यी यस्तो दामी छैन ठाउँ अनि अब यस्तो टक्क लाएर क्या दामी ठाउँ छ त अनि। आमामामा होट ड्रोन भएको भए त ड्रोन उडाउँदा पनि झनै राम्रो हुन्थ्यो। त्यो दामी यस बवाल छ ठाउँ यार, बवाल छ, अति बवाल। यहाँनिर त पिकनिक खाने ठाउँहरू पनि रहेछ है। चुलाहरू टक्क आउनु पनि हुँदो रहेछ क्या यहाँ पिकनिक खानु। यी यस्तो दामी ठाउँ। ल ल ल आमामा ठाउँ त कस्तो कस्तो ठाउँ चाहिँ आइयो हो। फेरि पाँचथरमा राम्रो राम्रो ठाउँ रहेछ क्या। ए ल हेर्नु त टक्क लाएर एक दिन आइन्छ अब यहाँनिर क्याम्प गर्नुको लागि चाहिँ दामी छ। अलि धेरै घुमियो, धेरै रमाइलो गरियो। अब रमाइलो गर्नुपर्ने अब यहीँसम्म हो जस्तो लाग्यो मलाई चाहिँ। रमाइलो भनेको धेरै रमाइलो गर्दा चाहिँ रात पनि परिसक्यो। अब चाहिँ टक्क लाएर हामी चाहिँ जान लागेको घर। अनि सो फाइनली मेरो भिडियो चाहिँ यहीँसम्म यहीँ इन्ड गरिदिन्छु। Thank you for watching. अनि अब यस्तै यस्तै भिडियोहरू र माया साथ सपोर्ट तपाईँहरूको यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ नेक्स्ट भिडियोमा भेट्नु होला। अनि बाई बाई गाइस है। सबैजना नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु। अनि मेरो टिकटकमा पनि फलो गरिदिनु, आन ब्लग चाहिँ।